जस्तो के भन्ने खै, मैले भन्नै सकिनँ।
है। अनि छेउमा बसिरहनु भएको सबैजनाले पनि एकदमै इन्जोय गरिरहनु भएको थियो। म पनि एकदमै इमोसनल मान्छे छु होइन। अब म अहिलेसम्म मिडियाको अगाडि रोएको चाहिँ छैन होइन, त्यही भएर रुन नजान्ने भन्ने ट्याग पनि लागेको छ कता।
एकवटा पेसा झिकेर अहिले यसो छोराहरूले अब बसेको छ, खाछ नानी, हामीहरूलाई पनि सहयोग गरेको छ। अब हामीले पनि दुःखै काटेर, दुई भाइ छोरा हो मेरो, मैले दुःखै काटेर छोराहरू यहीँ आयो। अब छोराहरू पढ्दा पढ्दै यस्तै यस्तैमा हिँड्ने भयो। जे भयो नि भगवान्ले सहायता दियो नानी।
आँसु उता उता बर बर भक्कानिएर अब गुवा गुवा नै रोएँ म त।
गुवा गर्ने कसलाई सम्झिनु भयो गुवा गुवा रोएर?
आमालाई सम्झेँ, मेरो पनि आमालाई,
के भन्न चाहनुहुन्छ तपाईँ आफ्नो आमालाई?
मलाई पनि आमाले यस्तै सपोर्ट गर्नुहुन्थ्यो।
आमालाई खुसी पार्न सकेको छु जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
मैले चाहिँ आमालाई खुसी नै राखेको छु अहिले। बुवा आमालाई एकदम सानैदेखि हामी पनि गरिब परिवारमा हुर्केको मान्छे हो। गाउँलेहरूको हेला थियो पहिला, त्यसपछि म काठमाडौँ छिरेर विदेश गएर बुवा आमालाई राम्रो बस्ने घरदेखि जग्गा सबै किनिदिएको थिएँ। त्यस्तै याद आयो साह्रै।
तपाईँले बल्छी धुलोमा आफूलाई देख्नुभयो?
मैले पनि आमा बुवालाई एउटा बस्ने व्यवस्था गर्दैछु अहिले। आमा बुवाले जे भन्नुहुन्छ त्यही गरिदिन्छु। एकदमै आमाको धेरै याद आयो। आमाले जे गर्दा पनि सपोर्ट गर्नुहुन्थ्यो। बाबाले कराउनु भए पनि आमाले चाहिँ लुकाएर पैसा दिनुहुन्थ्यो क्या सानो बेला।
फिल्मको जस्तै हुनुहुन्थ्यो तपाईँको बाबा पनि?
त्यस्तो हुनुहुन्थ्यो। बाबाले त हामीलाई साह्रै नै माया गर्नुहुन्थ्यो। हाम्रो त धेरै सन्तान थियो नि त, दिदीबहिनी दाजुभाइ धेरै छ, अनि दुःख हुन्छ नि त धेरै परिवार भएपछि, अनि खाना लाउन पनि दुःख हुन्छ। त्यसपछि गाउँलेहरूको हेला त्यस्तै थियो नि त। अनि पछि आफूले कमाएर बुवा आमालाई सुखमा राख्न सकेको थिएँ नि, त्यही खुसी लाग्यो।
आमालाई मनमा राख्न सक्नुभएको भएन तपाईँले?
आमालाई मनमा राखेको छु मैले त। मेरो आमालाई त जहिले पनि म मनमै राख्छु आमा बुवालाई।
मनमै राख्नु।
बुवा आमाको कारणले नै आज यहाँसम्म पुगेको हो।
के भन्न चाहनुहुन्छ आज?
उहाँ दादासँग नि काम गर्न पाएँ मैले सिरियलमा, सानो क्लिप भए पनि छ मेरो टिचरको रोलमा। म एउटा सानो कलाकार पनि हो, सिरियलहरू खेलेको छु, थोरै थोरै म्युजिक भिडियोहरू पनि छ मेरो। एकदमै
आज यो लेभलको सफलता हासिल गरेपछि आमालाई केही छ अन्तिममा भन्ने? तपाईँले गाजल पनि पुछिसक्यो रुएर होइन, आमालाई धेरै
आमा हजुर नहुनुभएको भए त म यो ठाउँमा पुग्ने नै थिइनँ। मेरो लागि त मेरो बुवा आमा त एकदमै भगवान्भन्दा पनि ठुलो हुनुहुन्छ। उहाँहरूको आशीर्वाद अहिले पनि म बिहे गरेर मैले आफ्नो छोरी पनि 8 वर्षको लागिसक्यो, तैपनि मेरो आमालाई म जहिले पनि छोरीलाई भन्दा पनि बढी माया लाग्छ आमाको।
सम्हालिनु होला। Thank you so much.
आमा
Control गर्नु होला। अहिले आमा हुनुभएको थियो भने के हुन्थ्यो
त्यो आमालाई हक गर्नु मन लाग्छ,
आमालाई? ठिक छ।
आमालाई हक गरेर माया गर्नु मन छ। बोलाउनु त हिजो बोलाउनु भएको थियो छोरी आऊ भनेर,
अब सुरुमा जाने बित्तिकै आमालाई भेट्न जानुहुन्छ है?
म आमालाई कल गर्छु। अघि नै फोन गर्न मन लागेको थियो, तर आमा यहाँ हुनुहुन्न नि, गाउँमा हुनुहुन्छ, गाउँमा हुनुहुन्छ।
ल
अब म 1 महिनापछि भेट्न जान्छु। अहिले चाहिँ मेरो यस्तै कामको व्यस्तताले जान पाए जान्छु।
हस्, कन्ट्रोल गर्नु होला। Thank you so much. ल कन्ट्रोल यो लिए ल।
हस्, thank you.
राम्रो, एकदम मन छोयो।
के मन पर्यो धेरै फिल्ममा?
छोराको कथामा एउटा चाहिँ भावनासँग जोडिएर र यो चाहिँ एउटा एकाडेमिक पनि लाग्यो मलाई। यो फिल्म हेरेर कुनैमा इन्टरटेनमेन्ट मात्र लिएर 3 घन्टा रमाउने मात्र भन्दा पनि जीवन उपयोगी शिक्षा जस्तो एउटा राम्रो किताब पनि रहेछ जस्तो लाग्छ। यदि तपाईँसँग किताब पढ्ने समय भएन भने गोबर गणेश हेर्नुभयो भने तपाईँले ठुलो किताबको रूपमा चाहिँ शिक्षा पाउनुहुन्छ जस्तो लाग्यो। मरिचमान श्रेष्ठजीले गर्नुभएको यो न्यायको प्रति उहाँप्रति उच्च सम्मान छ र उहाँहरूको अभिनय जुन खालको गर्नुभएको छ, एउटा चाहिँ यङ स्टारमा एउटा शिक्षा क्षेत्रमा हामीले पढ्दाखेरिको एउटा चाहिँ जीवन्त अभिनयको रूपमा उहाँहरूले प्रस्तुत गर्नुभएको छ। त्यसले गर्दा सबै कलाकारहरूप्रति नमन व्यक्त गर्न चाहन्छु। यो फिल्म चाहिँ वास्तवमा फिल्म मात्र नभएर एउटा जीवन्त उदाहरणको रूपमा पनि रहेछ र सबै चाहिँ चलचित्र न्यायहरू गर्नुहुने, चलचित्र हेर्न चाहनुहुने सम्पूर्णलाई आउन पनि चाहन्छु। एउटा गीतमा चाहिँ म भावुक पनि भएँ, किन भन्दा आमा शब्द आफैमा गरुङ्गो शब्द हो। त्यो शब्दलाई चाहिँ तपाईँहरूले न्यायपूर्ण चाहिँ आफ्नो चलचित्र आफ्नो चाहिँ प्रस्तुत गर्नुभएको रहेछ। सबैजनालाई यो गोबर गणेश हेरेर एउटा।
उहाँहरूले गर्नुभएको कामको उच्च सम्मान गर्न पनि चाहन्छु र किताब पढ्न नचाहने अल्छी लाग्ने म जस्तोलाई यो फिल्म हेऱ्यो भने पनि बहुत मजा आउने रहेछ। त्यसले गर्दा सबैलाई यो किताबको रूपमा यो गोबर गणेश हेर्नको लागि पनि अनुरोध गर्दछु। Thank you so much. तपाईँको कलाप्रति पनि उच्च सम्मान छ। Thank you.
Happy Maghe Sankranti to everyone. अनि सबैजनालाई मनदेखिको आज फर्स्ट डे फर्स्ट सो एकदम बवाल भयो र हजुरहरू नि आओस्। उहाँ त्यो हाम्रो ब्यानर राखौँ न पछाडि चाहिँ राम्रो देख्छ नि त होइन?
ब्यानर खोइ
यता छ नि, उहाँ छ, आउनु त उहाँ जाउँ न बरु, त्यो बेस्ट होइन? बल्छी दाइ पनि त्यहीँ छ हजुर, अनि त्यहाँ छ नि हाम्रो ब्यानर।
आमा रहेछ नि त, ठिक छ, केही हुँदैन, केही हुँदैन, हामी तल माथि लेखिदिन्छौँ क्या मस्तले।
ओके ओके ल, ए ल ल ल।
अनि होइन आफ्नो दोस्त होइन सानो भाइसँग कति रिस उठेको छ कि अब।
मलाई त खासै रिस उठेको छैन, एकदम मेरो प्रिय मित्र मिल्ने साथी हो। अनि जे होस् यसरी हामी सँगै काम गर्नु पाउँदा आफूलाई पनि लक्की फिल भइरहेछ। अनि जे होस् आज फर्स्ट डे फर्स्ट सो हेर्न पाएँ, अनि मैले हेरेको थिएन। अनि काहीँ न काहीँ त्यो आमासँगको कथा गर्दा चाहिँ यो अब त्यो काइन्ड अफ प्रमोसनको लागि पनि होइन, हजुरहरू सबैलाई थाहा भएकै कुरा हो। मलाई जति मिडियामा हेर्नुहुन्छ, मेरो अभियसली मेरो मम्मी हुनुहुन्न नि त। अनि त्यो सिन देख्दाखेरि जस्तो आजको दिनमा मेरोमा घर पनि छ, चढ्ने गाडी पनि छ, तर आमा हुनुहुन्न नि त। अनि यो चाहिँ मलाई रियल लाइफ आफैलाई पनि कनेक्ट भइरहेको थियो। अनि म हिजो नि यो वाला सिन आउने बित्तिकै म बाहिर गएको थिएँ हिजो इन्कोडिङमा नि, अनि हेर्न मन थिएन, किनभने त्यो वाला भावुक हुन मन थिएन, सबको आमा बित्छ नि त। अनि आज हेरेँ, अनि अलिकति आफूलाई पनि त्यो म रुन्न भनेर बस्दा बस्दा पनि त्यो आफै एउटा इमोसन हर्ट भएर आफै अलिकति अब इमोसनली भएँ भनौँ न।
जस्तो कि तपाईँलाई बल्छी धुर्वेजीले यो स्टोरी गरिरहँदा, यो स्टोरी देखाइरहँदा कतै न कतै यो मेरै स्टोरी भन्ने लाग्यो कि लागेन? तपाईँको पनि जब सफल भइयो होइन, जब सुखमा राख्ने बेलामा आमा हुनु भएन, यो कुराहरू रिलेट गर्दा चाहिँ मेरै आमा र बल्छी धुर्वेको ठाउँमा आफैलाई देख्नु भयो कि भएन तपाईँ?
अभियसली देख्छु, जस्तै आजको दिनमा त बल्छी दाइ he is the luckiest one भन्छ, किनकि उसको मम्मीले फिल्म हेर्न पायो। इभन मेरो मम्मीले त हस्टेल नै हेर्न पाएन, मेरो घर पनि हेर्न पाएन। इभन मेरो त सबसे रिग्रेट मेरो नाता नातिनी, मेरो दुईवटा छोरी छ, त्यो नि हेर्न पाएन क्या। अनि मलाई अब त्यसमा नो रिग्रेट, लाइफमा अब सबैलाई बित्छ, अनि सबै बित्नेहरूलाई पनि सबैजना स्ट्रङ बस्नुहोस्, बाबा छ, अनि हुँदै माया गर्नुपर्छ। गएर म जस्तो जहाँ पनि मिडियामा रुँदै नहिँड क्या बरु। मैले हुँदा मेरो म सानो थिएँ नि त एज, त्यति बेला म I think 16-17 इयर्सको थिएँ, अनि मैले गर्न नि केही सक्थिनँ। र जब गर्ने सक्ने भएँ मेरो आमै हुनुहुन्न। अनि that means हुँदाखेरि सबैलाई माया गर्नुहोस्, त्यही भन्छु, पछि गएर रिग्रेट नहोस्, मलाई जस्तो यसरी भन्दै हिँड्नु नपरोस्, जस्तो मेरो मम्मी भइदिएको भए। अब के गर्नु, संसारै यस्तो छ, एक दिन मरेर जानुपर्छ हामी नि।
केही छ आमाको लागि? अब धेरै आमा तपाईँलाई भावुक पनि बनाउँछ।
आमाको लागि चाहिँ म यही भन्छु सबैजनालाई, सबैजनाको आमा एकदम राम्रै हुनुहुन्छ होला, इभन पापा हुँदाखेरि एकदम माया गर्नुहोस् है। अहिले आफूले बरु कमाउला, धेरै कमाउला, कम कमाउला, आफ्नो ठाउँमा छ, तर आफूले दिने भनेको माया हो मम्मीलाई बाबालाई। अनि त्यो चाहिँ हजुरहरूले हुँदा नै सबै कुरा प्रोभाइड गरिदिनु सक्यो भने आफूले थोरै ज्यादा कति सक्छ आफूले त्यो गरिदियो भने चाहिँ पछि लाइफमा रिग्रेट हुँदैन जस्तो लाग्छ, जस्तै मलाई भइरहेछ। अब अहिले त जे भए पनि आमा हुँदैन नि त, चाहेर पनि ब्याक हुन सक्दैन, अनि सम्झिने पानी छम्किने भने जस्तै।
आज कतिको रुनु भयो तपाईँ चाहिँ?
अभियसली रुएँ म, किनकि त्यो आमासँग पनि भयो। इभन मेरो साथीको, म र गणेशको त एउटा फ्रेन्डसिपको कथा पनि छ। इभन मेरो पनि पहिला म पनि युट्युबबाट त्यो एउटा साथी पनि छ नि त मेरो जर्नी, अनि साथी पनि काहीँ न काहीँ त्यसरी मलाई कसले कान फुकेर आफ्नो मिल्ने साथीलाई खेदाउने होस्तोहरू, मेरो यो जुन यो घटना छ काहीँ न काहीँ मलाई नै बनाइदिएको जस्तो लाग्ने, अनि खुसी लाग्यो त्यही।
ओके, यहाँ दुईजनाकै गर्दै हजुर आफै चाहिँ रुनु भयो कि भएन?
ल।
हामीलाई त रुवाउनु भयो मस्तले।
म रोएँ नि, रोएँ, मलाई नि कथाले छोइहाल्छ। जस्तो आफूले अभिनय गर्दा बरु त्यो फिल हुँदैन, अहिले आफूले हेर्दाखेरि चाहिँ साँच्चै रुवायो।
तपाईँ आफ्नै आमालाई चाहिँ कसरी सम्झिनु भयो यो फिल्म हेरिरहँदा?
एकदमै महान आमा त आमा नै हो। आमासँग कसैले केही कुरामा दाज्न नि सकिँदैन। आमा त आमा नै हो, आमा धरती हो, पृथ्वी हो।
के छ आज आमाले आमाको लागि के भन्ने त आज केही छ शब्द?
लाग्छ मैले कति गरेँ, सकेको त गरेको छु, मम्मीको सेवा गरेको छु, तर कहिले पनि सक्दिनँ होला मम्मीको जुनीमा नि सक्दिनँ होला मम्मीको गुण तिर्न चाहिँ जस्तो लाग्छ
यो फिल्मले चाहिँ होइन, जब हामीले फर्स्ट पार्टदेखि सब कुरा बिर्स्यौँ क्या, जब त्यो सेकेन्ड पार्टले हान्यो त्यस्तो थियो, हामी आफैलाई पनि त्यो अरू कुरा सम्झिन उयो नै बनाएन। तपाईँले चाहिँ कस्तो पाउनुभयो यो आफैले आफैलाई?
मलाई। जस्तो के भन्ने खै, मैले भन्नै सकिनँ।
अनि हाम्रो माग्ने दाइले कहिले हेर्दै हुनुहुन्छ फिल्म? आजदेखि नभए
उहाँ बाहिर होइसिन्छ, आएपछि हेर्नुहुन्छ अथवा उतै अमेरिका हुनुहुन्छ, उहीँ लाग्यो भने उहीँ लाग्दैछ, उहीँ हेर्नुहुन्छ होला। हजुर
सँगै राखेर हेराउन मन छ कि छैन?
छ छ, उहाँलाई अझ गाह्रो हुन्छ होला, उहाँ पनि मम्मी आमा
हजुर हजुर
ओ my God, रियलको आमा र रिलको आमा एकै साथ चुम्मा पनि गरिदिइहाल्नु भयो।
नमस्कार छ हजुरहरूलाई, मेरो हो त होइन, मेरो नमस्कार छ हजुरहरू सबैजना दिदी बहिनी
कान्छाको आमा बने उहीँ हो त फिल्ममा।
वास्तवमा आमा तपाईँ हुनुहुन्छ बल्छी धुर्वेको होइन, हाम्रो मनिष मान सरको यो फिल्मको आमा उहाँ हुनुहुन्छ।
भाइहरूलाई।
फेरि अब वास्तविक आमाले फिल्मको आमालाई फिल्ममा उहाँको आमा भएर खेलेको हेरेपछि के भन्न चाहनुहुन्छ त?
हजुर आमै हो नि, अब म भयो जन्माउने आमा, उहाँ भयो अब यहाँ यताउता गर्ने आमा होइन त, खुवाउने आमा यताउता गर्ने आमा, नाटक गर्ने आमा।
म नाटक गर्ने आमा हो, हजुर खुवाउने हुर्काउने जन्माउने त हजुरै हो।
मैले कान्छा छोराले धेरै
के फरक, के
हजुरको भूमिका मैले अलिकति आधीबाट मैले मात्रै पुरा गरे हो, बाँकी त हजुरकै हो then.
हजुर
कस्तो लाग्यो? कतिसम्म पुरा गर्न सक्नुभयो?
धेरै दुःख, हजुर रमाइलो लाग्यो,
कस्तो लाग्यो तपाईँलाई? उहाँ आफ्नो छोराको आमा उहाँ बनेको देखिरहँदा, फिल्म हेरिरहँदा कस्तो लाग्यो तपाईँलाई?
रमाइलो लाग्यो नानी, मलाई रमाइलो लाग्यो, खुसी लाग्यो। यत्रो मान्छे आएर हेरिदिनु भयो, राम्रो भयो होइन। कान्छाको गोबर गणेश हो नि त, कान्छाले गोबर गणेश भने माघको 1 गतेबाट निकाल्ने भने नानी। म पनि आज 4 दिन भयो काठमाडौँ आएको, छोराको फिल्म हेर्न आएको।
छोराको फिल्म हेर्नै आउनुभएको तपाईँ?
छोरालाई घरै नभेटिकन है।
म हेर्नु छोरा आउला आउला भने मैले भेटेकै छैन। कान्छी बुहारी हो, ठुली बुहारी हो। छोरा बुहारीले आउनुहोस् कान्छाको फिल्म छ यसपालि राम्रो भन्यो नानी। मैले खुसी लाग्यो, आएँ हेर्नुहोस्, रमाइलो लाग्यो, सबै थोक ठिकै भयो नानी। अलिक पिटपाट गर्दा मलाई एकदम आमाको मन मानेन नानी, म त रोएँ एकछिन।
रुनुभयो?
मेरो बाबुलाई हेर्नु रोएँ, हेर्नु कति दुःख काटेर छोराहरूले कति दुःख काटेर यहाँ खायो कि खाएन, बस्यो कि बसेन नानी।
आफ्नै छोराको फिल्म हेरेर धरधर रुनुभयो?
हाम्रो पेसा थिएन छोराहरू पढाउनलाई, हेर्नु पाहाडमा बस्ने मान्छेले हामीले दुःख काटेर छोराहरूले आफैले एकवटा पेसा झिकेर अहिले यसो छोराहरूले अब बस्या छ, खाछ नानी। हामीहरूलाई पनि सहयोग गरेछ। अब हामीले पनि दुःखै काटेर, दुई भाइ छोरा हो मेरो, मैले दुःखै काटेर छोराहरू यहीँ आयो। अब छोराहरू पढ्दा पढ्दै यस्तै यस्तैमा हिँड्ने भयो। जे भयो नि भगवान्ले सहायता दियो नानी, सबै दाजुभाइहरूले नि सहायता दियो होइन।
सानोमा चाहिँ यस्तै गोबर गणेश पढ्न नजान्ने हो कि अलि पढ्न जान्ने कि कस्तो खालको हुनुहुन्थ्यो?
सानो कान्छा चाहिँ टाठो थियो, एकदम टाठो, पढ्न पनि टाठो। ऊ त जोसँग मिल्ने एकदम, ऊ त स्कुल पठाउने, पढे पढोस् नपढे नपढोस्, घरमा आउने। अब त्यति गरेर नि राम्रै गर्यो नानी। यहाँसम्म गएर कान्छा छोरा नानी संसार हल्लिया छ मेरो छोराको होइन। ए बल्छी धुर्वे भन्छ, बल्छी धुर्वेको आमा भन्छ, संसार हुलिया छ नानी। मलाई पनि यो मन खुसी लाग्छ। 7जना छ यहाँ काठमाडौँमा, म त जाने हो फेरि भोलि घर जाने हो, हेर्नु कान्छाको फिल्म हेरेर जाने। नानी ठिकै छ, मलाई रमाइलो लागेको छ। हजुरहरूले नि धेरै सहायता गर्नु भएको छ होइन। मेरो बाबुले संसार चिने है, कान्छाले गर्दा फेरि हामीलाई नि संसारले चिने है नानी, त्यही हो।
चिन्नु भएको छ संसारले। सानोमा कतिको उपद्रो गर्नुहुन्थ्यो बल्छी धुर्वेले कि ज्ञानी बच्चा हो कि कस्तो बच्चा हो सानो?
ज्ञानी त थिएन कान्छा छोरो, थिएन कान्छाले, जे भए नि बाहिर चाहिँ उपद्रो त थिएन, आफ्नो घरको चाहिँ यसो यताउता ठिकै थियो नानी। अहिले छोराहरूले हामीलाई हेरेछ, हेरेछ,
हेरेको छ। अनि बुहारी पनि हेर्ने कति गजब गजबको ल्याइदिनु भएको छ होइन?
गजब गजब छ, बुहारीहरूले नि हेरेछ नि नानी हामीलाई। संसार हल्लिया छ, बल्छी भन्छ, बल्छी भन्छ नानी है।
खुसी लाग्छ।
संसार हल्लिया छ, खुसी लाग्छ, नखाए नि खा जस्तो हुन्छ नानी हामीलाई।
यस्तो छ कहिले कुनै दिन आफूले नखाइ नखाइ पनि छोरालाई पैसा पठाइदिएको त्यो खालको गर्नुभएको छ तपाईँले?
गरेको नानी छोराहरूलाई हामीले उ नगरी गरी नि धेरै नपठाए नि अलिअलि छोराहरूलाई सहयोग पनि गरिरहेको थियो नानी। त्यसै भएर अहिले यत्तिको भयो। छोराहरू ठिकै छ, राम्रै छ नानी। अहिले जे भयो नि भगवान्ले नि यत्तिको सहायता दिएछ। यहाँभन्दा नि हजुरहरूको धन्यवाद। मेरो कान्छालाई राम्रो आशिष दिनुहोस् हजुरहरूले। मेरो बाबुको धेरै धेरै सम्झना छ। मेरो बाबुलाई चाहिँ हजुरहरूले एकदम हजुर
अनि बुहारीलाई चाहिँ के भन्न चाहनुहुन्छ त? अब बुहारीलाई चाहिँ के भन्न चाहनुहुन्छ?
बुहारीलाई नि के भन्ने म आफ्नो बुहारीलाई, अब बुहारी त
कस्तो मजाले हात समाएर ल्याइराख्नु भएको छ सँगै हुनुहुन्छ।
कोठैमा छ बुहारी त, बाबु त चारपट्टि हिँडेको छ, खाना पाएको छ कि पाएको छैन नानी हेर्नु कसरी बसिएको छ। 4 दिन भइसक्यो म कोठामा कान्छा छोरो दिएको छैन।
खाए कि खाएको छैन, आमाको मन लौ न यति पकाएर राखिदिए भन्छ।
ल आमाले कति दुःख गर्छ आफ्नो सन्तानको खुसीको लागि। आज यो फिल्ममा पनि देखायो, आफ्नो किडनी बेचेर भए पनि छोरालाई सफल बनाएर देखाउनु भयो नि त। मेरी आमाले पनि त्यस्तै गर्नुहुन्थ्यो।
हस्, thank you.
मलाई बुवाले काठमाडौँ आउन नजा नजा भन्नुभएको थियो, मेरी आमाले लुकाएर 200 रुपियाँ पैसा दिएर मलाई जाऊ तिमी जाऊ, तिम्रो इच्छा छ पढ्ने भए जाऊ भनेर पठाउनु भएको थियो क्या। आज म त्यही याद आयो।
कन्ट्रोल गर्नु होला प्लिज। Thank.
अघि सुरुमा आउँदा त्यहाँ गेटमा चाहिँ भेटेको थिएँ, त्यसपछि भेटेको छैन। अब काउन्टडाउन सुरु भएको छ आजबाट, गुड लक भन्न चाहन्छु, अल the best भन्न चाहन्छु, त्यही हो।
भेट्नु भएको छैन, सँगै बसेर फिल्म पनि हेर्न पाउनु भएन आज।
छैन, उहाँ कता कता हिँडिराख्नु भएको थियो, हामी सपरिवार एक ठाउँमा थियौँ, सो सँगै बसेर चाहिँ हेर्न पाएनौँ, तर पनि ठिक छ।
त्यो मेहनतको सारथी तपाईँ पनि हो नि त होइन? बल्छीजीले जुन आज यो गर्नुभयो त्यसको हिस्सेदार तपाईँ पनि हो। तपाईँले पनि त्यति नै दुःख गर्नुभएको छ होला, उहाँसँगै जाग्नु भएको छ होला, सँगै दुःख गर्नुभएको छ होला, कति टाइम हिम्मत हार्दा हिम्मत दिनुभएको छ होला। यो तपाईँको पनि सफलता हो नि त होइन? कसरी लिनुभयो?
अभियसली यसलाई चाहिँ एउटा उहाँको सफलतालाई मात्रै होइन, उहाँको मैले दुःखलाई, उहाँको सङ्घर्षलाई, उहाँको मेहनतलाई, सबै कुरालाई मैले आत्मसात गरेर पछाडिबाट चाहिँ don't worry, म पछाडि म छु नि भनेर चाहिँ सपोर्ट गरिरहेको छु। सो यहाँसम्म आउँदाखेरि हिजो मैले राति 1:30 बजे फोन गरेको थिएँ, उहाँ बरु सुत्नु भएको रहेछ, निदाउनु भएको रहेछ। अनि मलाई चाहिँ निन्द्रा लागिरहेको थिएन, के हुन्छ भनेर। म चाहिँ सबै त्यो मुभी हलहरू टिकटहरू हेरिरहेको थिएँ, चेक गरिरहेको थिएँ पर सेकेन्ड पर मिनट होइन। त्यो हुन्छ नि त एउटा, अब के भन्नु, मनमा डर पनि छ कि एक हिसाबको, अनि एक्साइटमेन्ट पनि छ नि त, त्यो भएर।
उहाँलाई नै गराए भयो नि त रियलको र रिलको, रियल र होइन, रिल र रियलको भनौँ न।
हेलो, ल ओके, thank you सबैजनालाई। सबै ए उहाँ है यता आउनु, आमा बिचमा आउनु।
हजुर पनि बस्नु न। ओके, यता हुनुहुन्छ रियलको जोडी, यता हुनुहुन्छ रिलको जोडी होइन? कस्तो बल्छीजीको रिलको जोडी कस्तो लाग्यो त? रियलको जोडीलाई सोधौँ न अब।
राम्रै हुनुहुन्छ नि, कति भाग्यमानी बल्छीजी, भाग्यमानी बल्छीजी होइन।
कहीँ कतै जलेस भयो कि भएन श्रीमतीलाई?
सरी, नो, छैन, नो, त्यो क्वेसन
छैन। कान्छा त एकदम भाग्यमानी हो नि।
होइन, त्यस्तो होइन, जोन छ नि त, हजुरको जोनको कुरा अब त्यो प्रोफेसनल जोन भयो, यता पर्सनल जोन भयो, जेलसी भन्ने कुरा छैन।
अनि बल्छीजी र उहाँको जोडी चाहिँ कस्तो लाग्यो त तपाईँलाई?
मलाई चाहिँ एकदम मन पर्यो है, किन भन्दा म पनि 11-12 पढ्दा चाहिँ उहाँ जस्तै जस्तै नै थिएँ कि, ठिकै ठिकै खालको, त्यस्तो हेभी पनि थिइनँ। अनि हाम्रो स्टोरी जस्तै लाग्यो कता कता लभ स्टोरी चाहिँ।
यस्तै थियो तपाईँहरूको स्टोरी पनि?
यस्तै थियो, दुवैजना स्ट्रगल फेजमै थियौँ। मेरो पनि जब थिएन, उहाँले भन्दा पहिला मैले जब गर्न थालेको थिएँ गर्न चाहिँ। अनि हामी एकदम सानो सानो जबहरू गर्थ्यौँ, एकदम थोरै पेमेन्ट भएको होइन। सो हामी यसरी नै दुईजना सङ्घर्ष गरेर यहाँसम्म आएको हो क्या।
ओके, अन्तिम सोधिहाल्छु उहाँलाई चाहिँ, जस्तो कि बल्छीजीलाई तपाईँले प्रपोज गर्नुभएको हो, किनकि स्टोरी झनै झनै सेम सेम रहेछ भन्ने भयो।
प्रपोज बिहे चाहिँ मैले गरौँ भने हो, तर अर्को लभवाला प्रपोज चाहिँ उहाँले गर्नुभयो।
बिहे चाहिँ तपाईँले यतिको आँट चाहिँ हुनुपर्छ,
यता चाहिँ उल्टो भयो क्या।
यतिको आँट चाहिँ हुनुपर्छ।
Thank you.
के भइरहेछ हेरेर निस्केपछि चाहिँ सबले कस्तो मजाले एडमायर गरिराख्नु भएको छ, सपना जस्तो केटी पाए त जिन्दगी बनिन्छ टाइपको होइन?
ए हो, वाउ। हजुर हजुर
कस्तो लागिरहेछ यो यस्तो राम्रो क्यारेक्टर पाउँदा, यो क्यारेक्टरको यति राम्रो तारिफ आइरहँदा?
हजुर। जस अब फिल्म मैले पनि आज पहिलोपटक नै हेरेँ होइन, अरू अरू सबैजनाले त लगभग हेरिसक्नु भएको रहेछ, एडिटिङ यताउति। र जुन एउटा फिल्म सुटिङ हुँदै गर्दाखेरि स्क्रिप्ट सुनिसकिसकेपछि फ्लोरमा कतिपय हामीले काम गरिरहेको चलचित्रहरू चाहिँ स्क्रिप्ट एउटा हुन्छ, अनि सुटिङ सकिन्जेलसम्म ओहो यो फिल्म त के के खालको बन्यो होला भन्ने एउटा दिमागमा छाप बसिरहेको हुन्छ। तर फाइनली हलमा थिएटरमा आएर फिल्म हेर्दाखेरि चाहिँ डिफ्रेन्ट लाग्छ कि। सो मैले एक्सपेक्ट गरेको भन्दा धेरै नै माथि र धेरै नै बेटर पाएँ। अनि अब आज फर्स्ट एज एन अडियन्सै बसेर हेर्दाखेरि पनि एकदमै राम्रो लाग्यो। सबै कुरा ब्यालेन्स्ड छ, एउटा फ्रेन्डसिप, फ्यामिलीप्रतिको लगाव, एउटा सपोर्ट, एउटा पार्टनरले दिने सपोर्टदेखि लिएर कमेडी हुन्छ नि, इमोसनल पार्ट, एउटा स्ट्रगल, हरेक चिजको चाहिँ एकदमै ब्यालेन्स्ड वेमा चाहिँ तयार पारिएको जस्तो लाग्यो मलाई। अनि छेउमा बसिरहनु भएको सबैजनाले पनि एकदमै इन्जोय गरिरहनु भएको थियो।
ओके, जस्तो कि सपनाले फोहोर बोक्नेलाई नै भए पनि, फोहोर बोक्ने त ट्रेलरमा पनि देखेको छ होइन, लाई पनि कस्तो माया गरेको छ। रियलको वर्षाले चाहिँ कतिको त्यो कुरा हेरेर छि भन्छ कि होइन मनलाई हेरेर माया गर्छ त रियलको वर्षाले चाहिँ?
म पनि एकदमै इमोसनल मान्छे छु होइन, अब म अहिलेसम्म मिडियाको अगाडि रोएको चाहिँ होइन, त्यही भएर रुन नजान्ने भन्ने ट्याग पनि लागेको छ कता कता। र म पनि यस्तो कुराहरूमा चाहिँ एकदमै इमोसनल नै छु। मलाई पनि दुःख देख्न एकदमै गाह्रो लाग्छ, दुःख देख्न सक्दिनँ। र यो चलचित्र यो क्यारेक्टर पोर्ट्रे गरिरहँदाखेरि पनि मैले त्यो कुराहरू धेरै कनेक्ट गरेँ। सुरु सुरुमा हामीले क्वेसन गरेका थियौँ, किन एउटा ठिकठाकको केटीले किन यति सामान्य मान्छेलाई सपोर्ट गर्छ होला त भनेर। तर ऊ पनि, उसको पनि ब्याकग्राउन्ड हेर्दाखेरि ऊ पनि धेरै स्ट्रगल गरेर एउटा एक्लो एक्लो मान्छे हुनु र स्ट्रगल मान्छे दुईजनाको I think combination चाहिँ एकदमै राम्रो र एकदमै अन्डरस्ट्यान्डिङ हुन्छ जस्तो लाग्छ कि। सपना पनि एकदमै एक्लो केटी हो र ऊ पनि एकदमै स्ट्रगल, भर्खरै स्ट्रगल गरिरहेको। सो यो दुईजनाको सपोर्टले गर्दाखेरि चाहिँ एउटा सक्सेसफुल लाइफ पनि अगाडि बढ्न सक्छ भन्ने चाहिँ यो एउटा इक्जाम्पल पनि हो जस्तो लाग्छ।
जस्तो कि वर्षाजी अहिले एकदम सक्सेसफुल हुनुहुन्छ, तपाईँ एउटा जसरी फिल्ममा पनि तपाईँ राम्रै पोस्टमा हुनुहुन्छ, तर एउटा सामान्य व्यक्ति आएर मायाको प्रस्ताव राखिरहँदा तपाईँको एन्सर कस्तो होला त? एउटा सामान्य व्यक्तिले वर्षाजीलाई पाउन सक्ला कि नसक्ला?
डेफिनेटली, किन नसक्नु, मन राम्रो हुन पर्यो होइन। अब तपाईँले भने जस्तै आफूभन्दा अब आफ्नो फर्दर सपना के हो भन्ने कुरा हो, मलाई लाइफमा के चाहिएको छ अगाडि भन्ने कुरा हो। अब यो सक्सेस, फेलियर, पैसा, यो इमेज, यो सबै चिजहरू लगभगले मलाई सेटिस्फाई गरिसकेको छ। अब लाइफमा चाहिएको भनेको एउटा एकदमै जेन्युन पार्टनरसिप मात्रै हो होइन। त्यो चिज चाहिँ मैले अब कसरी हेर्छु भन्ने कुरा हो, कस्तो व्यक्तिमा हेर्छु भन्ने कुरा हो। र I think अबको टाइममा चाहिँ स्वयं व्यक्ति र उसको व्यवहारले मात्रै फरक पार्छ होला। मलाई अरू धेरै कुरा मलाई कम्प्लिट गर्नुको लागि चाहिँ I don't think मलाई फाइनेन्सियल्ली अथवा करियर वाइज केही कुरामा म्यानको जरुरी पर्छ जस्तो लाग्दैन। मलाई जस्ट एउटा पार्टनरसिपको मात्रै जरुरी छ जस्तो लाग्छ।
त्यो जरुरी अहिले फिल भइसकेको रहेछ, कतिको खोजी छ कि छैन त त्यो फुलफिल गर्ने,
जरुरी त अब डेफिनेटली हुन्छ नै होइन। कतिपय सिचुएसन यस्तै लाइफ सिचुएसन्सहरू हुन्छ, लाइफमा कतिपय डिसिजनहरू लिन पर्ने हुन्छ, के हुन्छ। सो कहिलेकाहीँ राति एक्लै बस्दाखेरि सुत्ने बेलामा दिनभरिको सबै कुराहरू सम्झिँदै गर्दाखेरि के कुराले चाहिँ अलिकति खड्काउँदो रहेछ भन्दा चाहिँ अलिकति एउटा पार्टनरसिप जसलाई चाहिँ दिनभरिको एउटा कथा सुनाउन सकौँ। आज मेरो लाइफमा आज यो यस्तो भयो, अब आज यहाँ यदि सबैजनासँग भेट भएको छ होइन, सक्सेस स्टोरी पनि कहिलेकाहीँ चाहिँ कस्तो लाग्दो रहेछ होइन, अब दुःखको स्टोरी त सबैजनासँग सुनाइन्छ कि।
सक्सेसफुल स्टोरी सुनाउन पाऊँ।
मैले तपाईँसँग एकछिन कफी खाँदै गर्दाखेरि अहिले यहाँबाट गएँ भने पनि म मेरो दुःखको प्रब्लमहरू सुनाउन सक्छु होला, तर म यो सबै खुसी, सबैले मलाई यो दिएको कम्प्लिमेन्ट्स, यो जे जति पनि हुन्छ नि, यो सबै सेयर गर्नुको लागि चाहिँ म कति खुसी छु भनेर सेयर गर्न चाहिँ त्यो एउटा स्पेसल मान्छे चाहिँदो रहेछ। त्यो फिल गरेको छु अहिले मैले।
त्यो स्पेसल मान्छे भेट्यो भने वर्षाजी आफै प्रपोज हान्न पनि तयार हुनुहुन्छ कि हुनुहुन्न?
म त रेडी, किन नहान्नु, म त हानिदिन्छु।
पर्फेक्ट मान्छे आयो भने आफै पनि प्रपोज चाहिँ हानिदिने।
हानिदिने हो।
तपाईँको नजरमा कस्तो व्यक्ति पर्फेक्ट त? लास्ट क्वेसन हो।
I think एकदमै रिस्पेक्टफुल। अब मेरो मलाई मात्रै हेर्ने हो भने चाहिँ मेरो कुरामा अलिक अलिक डिफ्रेन्ट हुनसक्छ। अब एज एन आर्टिस्ट एउटा अलिकति सोसियल मान्छेलाई एक्सेप्ट गर्नको लागि चाहिँ धेरै कुराहरू, धेरै त्यो लेभल अफ अन्डरस्ट्यान्डिङ एकदमै हाई हुनपर्छ जस्तो लाग्छ होइन। सो यो सबै कुराको लागि तयार छ कि छैन, त्यसमाथि पनि आफ्नो एउटा पास्ट पनि छ। उसले मात्र होइन, उसको फ्यामिलीले पनि एक्सेप्ट गर्नु पऱ्यो यो सबै कुराहरू होइन। अलिकति कम्प्लिकेटेड चाहिँ छ, तर ह्याभिङ सेड that त्यो हुँदाहुँदै पनि एक्सेप्ट गर्नुहुन्छ उहाँले, मलाई एज एन मान्छे देखेर गर्नुहुन्छ भने चाहिँ I'm definitely on it.
त्यसको लागि पनि शुभकामना, गोबर गणेशको लागि अझ धेरै शुभकामना। अन्तिममा के छ फिल्मलाई लिएर?
अब आज माघे सङ्क्रान्तिको दिन चलचित्र रिलिज भएको छ होइन। ट्रेलरमा देखिएको भन्दा अहिले सुनिरहेको धेरै कमेन्ट्सहरू चाहिँ ट्रेलरमा देखिएको भन्दा अलिकति फरक लाग्यो भन्ने छ र डेफिनेटली फरक पाउनुहुन्छ। सो आफ्नो टाइम मिलाएर हेर्नुहोस् भन्न चाहन्छु।
ओके, के छ तपाईँहरूको भर्खर भेट हुँदैछ कि के हुँदैछ?
कुरै नगरौँ, एकदम दामी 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 दामी, सबैजनाले हेर्न आउनु होला है। अब के गर्नु, सोध्नु न अनि भन्छु।
ओके, जस्तो कि अब तपाईँ पनि टिमकै हो नि त, यही टिमको, यो फिल्ममा यति राम्रो फिल्ममा मलाई किन जोड्नु भएन बल्छी दाई भनेर कमेन्ट गर्न मन छ कि छैन?
हजुर, बिचरा कमेन्ट गर्न मन छैन, बरु एकदमै राम्रो मुभी बनाउनु भएछ, एकदम धेरै म खुसी पनि भएँ, हाँसेँ पनि, एकदम धेरै रुएँ पनि। अगाडिको पार्टमा खुसी हुन पाइन्छ भने पछाडिको पार्टमा एकदम धेरै मन दुखेर रुन पाइँदो रहेछ। एकदमै राम्रो मुभी,
है, एकदमै राम्रो लाग्यो। पुकुको काम कस्तो लाग्यो? पहिलो तपाईँको त अब एकदम मिल्ने साथी
राम्रो राम्रो, दामी, सबैको काम दामी लाग्यो।
बल्छी दाईको एज अ डिरेक्टर त्यो पनि फिल्ममा कस्तो पाउनु,
आमा मैले दादालाई माने किनभने दुईवटा सिरियल पनि कन्टिन्यू छ, त्यसमाथि मुभीमा आफै डिरेक्सन, आफै लेखन अनि आफै एक्टर भएर पनि यस्तो बवाल काम गर्नुभएको रहेछ, बाफ्रे। अनि गाइज मुभी हेर्न चाहिँ नछुटाउनु, लास्टको सिनले मार्छ मान्छेलाई।
कसलाई मिस गर्नुभयो धेरै?
अब ठ्याक्कै मिस गरेको कुरा त भन्न मिल्दैन है, कस्तो भन्न मिल्दैन, जे होस् आफ्नो घरको मम्मीलाई नै सम्झिन्छ।
के भन्न चाहनुहुन्छ आफ्नो मम्मीलाई तपाईँ?
मम्मी म हजुरलाई एकदम खुसी बनाएर राख्छु। त्यहाँ कति धेरै दुःख छ नि त, अनि एकदम टच हुने सिन चाहिँ त्यो पाउरोटीवाला पनि लाग्यो मलाई चाहिँ, खाना खोजेर पनि खाना पाउँदैन नि, त्यसपछि पुल्नु धेरै राम्रो छ सिनहरू।
है धेरै राम्रो। के छ अब हाम्रो बल्छी दाईलाई केही छ मलाई पनि फिल्म खेलाउनु पर्यो अर्को बनाएर भन्ने?
त्यस्तो त म अहिले त भन्दिनँ, यो अहिलेको मुभीलाई चाहिँ एकदम सक्सेस पार्नुपर्छ दादा, एकदम धेरै राम्रो छ, अनि दर्शकहरूलाई पनि एकदम साथ दिनु होला भन्न चाहन्छु।
Thank you so much.
हस्, thank you.
ओ एकजना छ भने आउँदै यो एक
एट्याचमेन्ट आमाकै कुरा थियो, त्यस कारणले गर्दा मैले आमालाई सम्झेँ। त्यसपछि म त्यो नर्मल हुनै सकिनँ क्या, म रोइरहेको थिएँ, पछि आउनै सकिनँ क्या। मलाई त त्यो कस्तो भयो भयो खोइ त्यो मलाई नै थाहा छैन। मलाई जे भने म पछि थाहा हुँदाखेरि उहाँहरूले मलाई समातिरहनु भएको छ, तर एकदम गाह्रो भएको थियो।
अब सबैजनालाई रुवाउँदा चाहिँ कस्तो हुँदो रहेछ? सबैजना दर्शकहरू रुनु भएको छ होइन आज फर्स्ट डेमा, कस्तो छ?
होइन, यस्तो छ, मैले एउटा कथा भनेको हो, एउटा मान्छेको सङ्घर्ष लाइफमा नपढ्ने नम्बरै नआउने मान्छे, एउटा गोबर गणेश लम्फू हुन्छ नि, त्यस्तो मान्छेले पनि लाइफमा केही गर्छ होला भन्ने हिसाबको एउटा कथा बोकेको एउटा कथा भनेको। त्यसमा मलाई लाग्छ काहीँ हाँस्नुभयो होला, काहीँ रुनुभयो होला। मलाई एकपटक आएर हेरिदिनुहुन्छ जस्तो लाग्छ दर्शकहरूले।
ओके, जस्तो कि तपाईँको आमा गाउँबाट फिल्म हेर्न आउनु भएको रहेछ, 4 दिन भयो अहिलेसम्म पनि मैले मेरो छोरालाई चाहिँ भेट्न पाएको छैन, मैले फिल्म पनि हेरिसकेँ भन्ने एक खालको गुनासो। आमाले सब थोक पाउनुभयो, तपाईँको समय पाइराख्नु भएको छैन के? आमालाई कतिको समय दिन मन छ?
एकदमै मैले एकदमै क्षमा, मैले मेरो घर परिवारलाई चाहिँ मैले एकदमै समय दिन पाएको छैन। जस्तो आमाको कुरा गर्नुपर्दा आमा 4 दिन 5 दिन भयो काठमाडौँ आउनुभएको, तर म 4-5 दिन नै भयो म त्यहीँ त्यो एडिटिङमै त्यहीँ के अरे सानो त्यो विपिनजीको हाम्रो बिजिबीमा चाहिँ एउटा सोफा छ, म त्यहीँ सुतिरहेको छु क्या। अनि त्यस कारणले गर्दा म घर गएकै छैन, घर जानै पाएन। मम्मीले अनि त किन नआएको भन्नुहुन्छ नि, मलाई अब मेरो काम छ है, मैले अब मम्मीहरूलाई ए यो भनेर भन्न पनि सक्दिनँ, तर अब तिम्रो काम यस्तो कति गाह्रो भयो तिमीलाई भन्नुहुन्छ, तर म कामप्रति चाहिँ म जुनसुकै अवस्थामा पनि मरेर काम गर्ने मान्छे हो। आमालाई त्यो भेट्न नपाउँदा त म आमाकै फिल्म बनाउने मान्छे, मलाई कति हट कति नरमाइलो लाग्दो हो होइन, त्यो मलाई थाहा छ।
आमालाई लिएर कति सपना पुरा भयो अनि कति बाँकी छन्?
अब मेरो चाहिँ के छ भने आमा बुवालाई चाहिँ अब एकपटक विदेश घुमाउने इच्छा छ लाइफमा। म कतिवटा 20वटा देश घुमिसकेँ प्रोग्रामको लागि होइन। अब चाहिँ अबको मेरो यात्रा भनेको चाहिँ आमालाई बुवालाई एकपल्ट विदेश लान्छु ठुलो प्लेन चलाएर भन्ने लागिरहेको छ।
वर्षाजीलाई पनि सोध्न मन लागिहाल्यो, तपाईँको चाहिँ के छ आमा बुबालाई सपना पुरा गर्न बाँकी?
मेरो बुवा त हुनुहुन्न,
आमालाई
आमालाई मैले बुवा बितिसकेपछि चाहिँ म चाहिँ आमा भएको छु, आमा चाहिँ बच्चा हुनुभएको छ मेरो।
नाइस, कस्तो राम्रो कुरा हो।
अनि त्यसले गर्दाखेरि मैले नै सबै कुरा अब आमालाई जति जे गर्न सक्छु, I think मैले अहिलेसम्म काम गरिरहेको, मैले धेरै कम्प्रोमाइजेसहरू लाइफमा कम्प्रोमाइज के हो भन्ने कुरा चाहिँ आमाको मायाबाट चाहिँ मैले बुझेको छु होइन। सो त्यसले गर्दा मेरो त अब बेस्ट फ्रेन्डै हो मम्मी, मेरो नेक्स्ट लेभल छ मम्मीसँगको अट्याचमेन्ट। अहिले पनि म आमासँगै बस्छु र मेरो पनि हरेक दिन प्रयासै आमालाई कसरी खुसी बनाउने, के गर्दाखेरि खुसी बनाउने, र काम गरिरहँदाखेरि यत्रो फिल्डमा इन्डस्ट्रीमा कति धेरै यात्रा त लामो छ नि त, र हरेक दिनका ती सङ्घर्षहरू सबै चाहिँ आमाको लागि नै गरिरहेको हो भन्ने चाहिँ अहिले छ मेरो लागि चाहिँ।
कुकुरजीको पनि त तपाईँ पनि सक्सेस हुँदै हुनुहुन्छ होइन, आमालाई अझ धेरै गर्न मन छ होला, अझै धेरै सक्सेस भएर के के गर्न मन छ, कति सपना बाँकी छन्?
धेरै बाँकी छ, यो त बल्ल बिस्तारै गर्दै गर्दाखेरि बल्ल एउटा खुड्किलो हो होइन। सो अब मैले दर्शकहरूको माया पाएँ भने अवश्य गर्छु म होइन। सो त्यही हो, सपनाहरू त धेरै छन्, मामुहरूलाई धेरै कुराहरू गर्न बाँकी छ। मलाई कुरा गरेर म इमोसनल हुन्छु क्या, त्यही भएर मलाई अहिले गर्न मन लाग्दैन।
त्यसो भए आमाको कुरा नगरौँ, हामी रुवाउन पनि चाहन्नौँ होइन। सो तपाईँको क्यारेक्टरलाई लिएर कुरा गरौँ होइन, कतिको छुपा रुस्तम हुनुहुन्छ, बोयफ्रेन्ड लुकाउन कतिको सफल मान्छे हो तपाईँ?
के रियलमा भनिसकेँ कि गोबर गणेशमा?
रियलमा बोयफ्रेन्ड लुकाउन कतिको सक्सेस मान्छे हो क्या तपाईँ, कतिको जस्तो भयो।
फिल्ममा त हामीले हेरिसक्यौँ।
बोयफ्रेन्ड भनेको चाहिँ लुकाएकै राम्रो हो जस्तो लाग्छ होइन। बोयफ्रेन्डहरू चाहिँ लुकाएकै राम्रो, पछि एकैचोटि रिभिल गर्ने हो। के थाहा न मेरो बोयफ्रेन्ड हजुरले उडाउनु भयो भने होइन, त्यही भएर चाहिँ बोयफ्रेन्ड चाहिँ लुकाएकै राम्रो हो।
किन यो रिजन पनि थाहा पाइहालौँ न धेरै आफ्नो बोयफ्रेन्ड चाहिँ किन लुकाउनु पर्छ?
त्यो भन्दैमा मेरो छ भने होइन है, फेरि मैले अब किन देखाउँदै हिँड्नु त नि होइन र, आफ्नो काम देखाउने हो कि बोयफ्रेन्ड देखाउने होइन। अहिले मेरो उमेर भनेको काम देखाउने उमेर छ, बाबा मम्मीलाई खुसी बनाउने उमेर छ, पैसा कमाउने उमेर छ होइन, सङ्घर्ष गर्ने उमेर छ। बोयफ्रेन्ड भनेको त बिस्तारै बन्दै जाला नि समय आएपछि।
अनि तपाईँको दाग गयो कि गएन राम्रोसँग?
अब म भन्छु, मैले हजुर, अब मैले गरेको काम होइन, हामीले गरेको काम, हाम्रो टिमले गरेको काम, हजुरहरू कतिको हाँस्नुभयो? हाँस्नुभयो?
हामी हाँस्यौँ होइन, तर एकदम धेरै हाँस्यौँ होइन, तर यो कन्सेप्ट चाहिँ कसले दियो क्या?
ए हाँस्नुभयो कि हाँस्नु भएन?
Self made.
तेल लगाउने।
मैले कथा भनेको थिएँ कि हाम्रो परानको डिरेक्टर के दिपक सरलाई, दिपक सरको परानको कथा पनि मलाई पहिल्यै थाहा थियो, मेरो कथा पनि दिपक सरलाई थाहा छ क्या।
ओके
अनि हामी डिस्कस, किनभने हामी चाहिँ जिरोमा पनि म, राजु दाई, दिपक दाई चाहिँ एउटै कोठामा बसेर प्रश्न लेख्थ्यौँ, राजु दाई र म प्रश्न गर्थ्यौँ क्या पहिला है, योभन्दा 16 वर्ष अगाडि कुरा। अनि दिपक सरले भन्नुभएको थियो, बुढा मलाई चाहिँ यति तपाईँले दिनुभयो भने म फिल्म बनाउँथेँ यार, अरू चाहिँदैन र उहाँलाई चाहिँ।
ए
मैले चाहिँ त्यसलाई ल्याएर बिचमा एक ठाउँमा राखेँ, अगाडिबाटै मैले त गाउँदेखि छ छन त त्यो गएन यो दागहरू भन्थेँ, तर उहाँले चाहिँ यति कथा तपाईँ जस्तो नराम्रो मान्छेलाई यो फाल्नु परेको छ, त्यति पायो भने म क्या दामी फिल्म बनाउँछु भन्नुभएको थियो। जे होस् त्यहाँ तपाईँले एकदम इन्जोय गर्नु, म एकदम खुसी भएँ म।
सो यो काम तेल लाउने काम रियलमा गर्नुभयो कि भएन दाग हटाउनलाई?
त्यसले त
यो फिल्म हेरेपछि सायद स्किन केयरहरू चेन्ज
सही हो।
के छ
अब अझै मलाई भन्दा पनि वर्षाजीलाई चाहिँ एकदम त्यो स्किन सम्बन्धीको चाहिँ कति प्रडक्टहरूले कल त्यो गरिरहनुहुन्छ नि, अब उहाँको जागिर जाने भयो, जागिर जाने भयो तपाईँको।
के छ वर्षाजी, पुकुजी, अब हिरोइनहरूलाई अझ स्किन केयरको टेन्सन हुन्छ, तपाईँहरूले स्किन केयर यो तरिकाले गर्नुभएको छ कि छैन?
एकपल्ट ट्राई गरिदिनुहोस् नि त। पूजनलाई त्यस्तो केही छ छैन?
कुन तरिकाले स्किन केयर गर्ने भनिदिनु न, तरिका नै खुलाइदिउँ अब यो
त्यही तरिका।
जस्तो लाग्यो।
अब स्किन केयरको लागि चाहिँ एकपटक आएर हलमा हेरिदिनु भयो भने स्किनको कसरी केयर गर्ने भन्ने कुरा जस्ता जस्तै देखिन्छ।
तपाईँलाई कहिले त उटपटाङ आयो त्यो गर्नुभयो?
छैन।
कति हाँस्नुभयो फर्स्ट पार्टमा अनि कति रुनुभयो सेकेन्ड पार्टमा तपाईँ आफै चाहिँ?
अब मलाई चाहिँ थाहा भएर हेर्दाखेरि पनि मलाई जहाँ जहाँ हामी हाँस्थ्यौँ, जहाँ जहाँ हामी रुन्थ्यौँ नि, त्यो पार्टमा चाहिँ म अहिले पनि त्यही नै भयो कि रोएँ, हाँस्यो। अझ झन् यसमा त झन् ठुलो उसमा गर्दाखेरि त झन् धेरै हाँसो लाग्दो रहेछ कि, ठुलो स्क्रिनमा देख्दाखेरि त झन् बढी हाँसो लाग्दो रहेछ होइन। सबैजना कराइरहनु भएको थियो होइन, हाँस्ने पार्टमा हाँसिरहनु भएको थियो। सो इन्जोय गरेँ एकदम धेरै।
सो इन्जोयकै कुरा गर्दा स्कुटर कुदाउँदाखेरि कसलाई कहाँ कहाँ अट्याक गर्नुभएको छ तपाईँले?
यो चाहिँ अब फिल्म हेरेपछि मात्रै थाहा हुन्छ कहाँ कहाँ अट्याक भएको छ चाहिँ। सो त्यही भएर गोबर गणेश
रियलमा कति अट्याक गर्नुभएको छ कसैको?
भएको छैन, त्यस्तो त भएको छैन होइन, भएको छ कि काहीँ सम्झेको छैन।
ओके,
सो तपाईँको फर्स्ट फिल्म नि अन्तिममा केही छ दाइ?
म मेरो ओके बल्छीजीको अब किनभने यो सपना साकार भएको दिन I think होइन, किनभनेदेखि अब तपाईँको फर्स्ट फिल्म हलमा लागेको छ होइन, तपाईँको आफैले आफ्नो फिल्म हलमा दर्शकसँगै बसेर हेर्दा चाहिँ कस्तो फिल भयो तपाईँ आजको यो अनुभव चाहिँ?
ए ल,
त्यो तपाईँले भनेको मेरो सपना हो एउटा कुनै एउटा कलाकारले कलाकारिता गरिरहँदाखेरि सानोबाट बिस्तारै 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 ठुलो सिनेमा, ठुलो स्क्रिनमा आफूलाई हेर्न पाए हुन्थ्यो भन्ने कुराहरू एउटा पुरा गरेको छु मैले। र हजुरहरूले पनि आएर हेरिदिनु होला। सपना अझै छन्, मलाई अझै योभन्दा पनि अर्को एउटा सपना छ, गर्छु म। अब यो सिनेमापछि एउटा काम गर्नु मन छ, यो सिनेमालाई एकपटक आएर माया गरिदिनु होला। त्यसपछि म फेरि भन्नेछु अर्को एउटा काम चाहिँ एउटा इच्छा छ, एकदमै ठुलो इच्छा छ, त्यो चाहिँ नेपाली सिनेमा क्षेत्रकै लागि पछि भन्छु म
त्यो चाहिँ पछि भनौँ।
अहिले रिभिल नगर्ने।
अहिले।
सो अहिले केही दाइ केही छ?
बल्छीजी, हजुरले यो फिल्म बनाउने क्रममा चाहिँ हजुरको हार्डेस्ट सिन चाहिँ कुन लागेको थियो र त्यो सिन हजुरले सुट गर्नको लागि कसरी प्रिपेयर गर्नुभएको थियो आफूलाई?
ल सकाउने हो।
होइन, काम त अब सबै हार्ड नै हुन्छ, तर त्यसलाई एकदम इन्जोय गरेर गऱ्यो भने सहज हुने हो होइन। र सबैभन्दा गाह्रो चाहिँ त्यो एउटा कोठाबाट उ गर्ने सिन थियो, त्यहाँनिर चाहिँ एकदमै गाह्रो भएको थियो। कहिलेकाहीँ मलाई एक दिन एकदम फिल आयो, अर्को दिन दुईवटा क्यामेरा ल्याएर हामीले राखियो, तर मलाई फिलै आएन क्या, कति पनि आएन, मलाई हुँदै भएन। त्यो ला केटाहरूले मलाई झाँगल झुङ्गल पारिरहेको छ, म बाहिर गएर एक घन्टा थिएँ, यतिकै रोस सोस खाएँ, म बसेँ, मासु खाएर सोचेँ के के सोचेँ, अनि त्यसपछि म भित्र आलो केटाहरू मलाई अलिअलि आयो भनेपछि बल्ल भएको, त्यो चाहिँ मलाई गाह्रो भएको थियो। अन्त काहीँ पनि भन, त्यो चाहिँ सुरुको दिन चाहिँ राम्रो भएको थियो, सेकेन्ड टाइम गर्दाखेरि आएन क्या भोलिपल्ट, तर त्यो गाह्रो भयो, पछि फेरि आयो।
Okay, thank you so much तपाईँहरूलाई।
Thank you so much.
Thank you.
शुभकामना।
सो त्यसले गर्दा मेरो त अब बेस्ट फ्रेन्डै हो मम्मी, मेरो नेक्स्ट लेभल छ मम्मीसँगको अट्याचमेन्ट। अहिले पनि म आमासँगै बस्छु र मेरो पनि हरेक दिन प्रयासै आमालाई कसरी खुसी बनाउने, के गर्दाखेरि खुसी बनाउने, र काम गरिरहँदाखेरि यत्रो फिल्डमा इन्डस्ट्रीमा कति धेरै यात्रा त लामो छ नि त, र हरेक दिनका ती सङ्घर्षहरू सबै चाहिँ आमाको लागि नै गरिरहेको हो भन्ने चाहिँ अहिले छ मेरो लागि चाहिँ।
कुकुजीको पनि त तपाईँ पनि सक्सेस हुँदै हुनुहुन्छ होइन, आमालाई अझ धेरै गर्न मन छ होला, अझै धेरै सक्सेस भएर के के गर्न मन छ, कति सपना बाँकी छन्?
धेरै बाँकी छ, यो त बल्ल बिस्तारै गर्दै गर्दाखेरि बल्ल एउटा खुड्किलो हो होइन। सो अब मैले दर्शकहरूको माया पाएँ भने अवश्य गर्छु म होइन। सो त्यही हो, सपनाहरू त धेरै छन्, मामुहरूलाई धेरै कुराहरू गर्न बाँकी छ। मलाई कुरा गरेर होइन म इमोसनल हुन्छु क्या, त्यही भएर मलाई अहिले गर्न मन लाग्दैन।
त्यसो भए आमाको कुरा नगरौँ, हामी रुवाउन पनि चाहन्नौँ होइन। सो तपाईँको क्यारेक्टरलाई लिएर कुरा गरौँ होइन, कतिको छुपा रुस्तम हुनुहुन्छ, बोयफ्रेन्ड लुकाउन कतिको सफल मान्छे हो तपाईँ?
के रियलमा भनिसक्यो कि गोबर गणेशमा?
रियलमा बोयफ्रेन्ड लुकाउन कतिको सक्सेस मान्छे हो क्या तपाईँ, कतिको छुपा रुस्तम हो?
फिल्ममा त हामीले हेरिसक्यौँ। बोयफ्रेन्ड भनेको चाहिँ लुकाएकै राम्रो हो जस्तो लाग्छ होइन। बोयफ्रेन्डहरू चाहिँ लुकाएकै राम्रो, पछि एकैचोटि रिभिल गर्ने हो। के थाहा न मेरो बोयफ्रेन्ड हजुरले उडाउनु भयो भने होइन, त्यही भएर चाहिँ बोयफ्रेन्ड चाहिँ लुकाएकै राम्रो हो।
किन यो रिजन पनि थाहा पाइहालौँ न, धेरै आफ्नो बोयफ्रेन्ड चाहिँ किन लुकाउनु पर्छ तपाईँ?
त्यो भन्दैमा मेरो छ भने होइन है, फेरि मैले अब किन देखाउँदै हिँड्नु त नि होइन र, आफ्नो काम देखाउने हो कि बोयफ्रेन्ड देखाउने होइन। अहिले मेरो उमेर भनेको काम देखाउने उमेर छ, बाबा मम्मीलाई खुसी बनाउने उमेर छ, पैसा कमाउने उमेर छ होइन, सङ्घर्ष गर्ने उमेर छ। बोयफ्रेन्ड भनेको त बिस्तारै बन्दै जाला नि समय आएपछि।
अनि तपाईँको दाग गयो कि गएन राम्रोसँग?
अब म भन्छु, मैले हजुर, अब मैले गरेको काम होइन, हामीले गरेको काम, हाम्रो टिमले गरेको काम, हजुरहरू कतिको हाँस्नुभयो? हाँस्नुभयो?
हामी हाँस्यौँ होइन, एकदम धेरै हाँस्यौँ होइन, तर यो कन्सेप्ट चाहिँ कसले दियो क्या?
ए हाँस्नुभयो कि हाँस्नु भएन?
Self made.
तेल लगाउने।
मैले कथा भनेको थिएँ कि हाम्रो परानको डिरेक्टर के दिपक सरलाई, दिपक सरको परानको कथा पनि मलाई पहिल्यै थाहा थियो, मेरो कथा पनि दिपक सरलाई थाहा छ क्या। अनि हामी डिस्कस, किनभने हामी चाहिँ जिरोमा पनि म, राजु दाई, दिपक दाई चाहिँ एउटै कोठामा बसेर प्रश्न लेख्थ्यौँ, राजु दाई र म प्रश्न गर्थ्यौँ क्या पहिला है, योभन्दा 16 वर्ष अगाडि कुरा। अनि दिपक सरले भन्नुभएको थियो, बुढा मलाई चाहिँ यति तपाईँले दिनुभयो भने म फिल्म बनाउँथेँ यार, अरू चाहिन्थेन अरे उहाँलाई चाहिँ।
ए
मैले चाहिँ त्यसलाई ल्याएर बिचमा एक ठाउँमा राखेँ, अगाडि बढेँ, मैले त गाउँदेखि छ छन त त्यो गएन यो दागहरू भन्थेँ, तर उहाँले चाहिँ यति कथा तपाईँ जस्तो नराम्रो मान्छेलाई यो फाल्नु परेको छ, त्यति पायो भने म क्या दामी फिल्म बनाउँछु भन्नुभएको थियो। जे होस् त्यहाँ तपाईँ एकदम इन्जोय गर्नु, म एकदम खुसी भएँ म।
सो यो काम तेल लाउने काम रियलमा गर्नुभयो कि भएन दाग हटाउनलाई?
त्यो त
यो फिल्म हेरेपछि सायद स्किन केयरहरू चेन्ज
के छ
अब अझै मलाई भन्दा पनि वर्षाजीलाई चाहिँ एकदम त्यो स्किन सम्बन्धीको चाहिँ कति प्रडक्टहरूले कल त्यो गरिरहनुहुन्छ नि, अब उहाँको जागिर जाने भयो, जागिर जाने भयो तपाईँको।
के छ वर्षाजी, पुकुजी, अब हिरोइनहरूलाई अझ स्किन केयरको टेन्सन हुन्छ, तपाईँहरूले स्किन केयर यो तरिकाले गर्नुभएको छ कि छैन?
एकपल्ट ट्राई गरिदिनुहोस् नि त। पूजनलाई त्यस्तो केही छ त्यसरी?
कुन तरिकाले स्किन केयर गर्ने भनिदिनु न, तरिका नै खुलाइदिउँ अब यो हेर्नुपर्छ जस्तो लाग्छ।
त्यही तरिका। अब स्किन केयरको लागि चाहिँ एकपटक आएर हलमा हेरिदिनु भयो भने स्किनको कसरी केयर गर्ने भन्ने कुरा जस्ता जस्तै देखिन्छ।
तपाईँलाई कहिले त उटपटाङ आयो त्यो गर्नुभयो?
छैन।
कति हाँस्नुभयो फर्स्ट पार्टमा अनि कति रुनुभयो सेकेन्ड पार्टमा तपाईँ आफै चाहिँ?
अब मलाई चाहिँ थाहा भएर हेर्दाखेरि पनि मलाई जहाँ जहाँ हामी हाँस्थ्यौँ, जहाँ जहाँ हामी रुन्थ्यौँ नि, त्यो पार्टमा चाहिँ म अहिले पनि त्यही नै भयो कि रोएँ, हाँस्यो। अझ झन् यसमा त झन् ठुलो उसमा गर्दाखेरि त झन् धेरै हाँसो लाग्दो रहेछ कि, ठुलो स्क्रिनमा देख्दाखेरि त झन् बढी हाँसो लाग्दो रहेछ होइन। सबैजना कराइरहनु भएको थियो होइन, हाँस्ने पार्टमा हाँसिरहनु भएको थियो, सो इन्जोय गरेँ।
सो इन्जोयकै कुरा गर्दा स्कुटर कुदाउँदाखेरि कसलाई कहाँ कहाँ अट्याक गर्नुभएको छ तपाईँले?
एकदम धेरै। यो चाहिँ अब फिल्म हेरेपछि मात्रै थाहा हुन्छ कहाँ कहाँ अट्याक भएको छ चाहिँ। सो त्यही भएर गोबर गणेश
रियलमा कतै अट्याक गर्नुभएको छ कसैको?
भएको छैन, त्यस्तो त भएको छैन होइन, भएको छ कि काहीँ सम्झेको छैन।
ओके,
सो तपाईँको फर्स्ट फिल्म नि, अन्तिममा केही छ दाइ?
म ओके, बल्छीजीको अब किनभने यो सपना साकार भएको दिन I think होइन, किनभनेदेखि अब तपाईँको फर्स्ट फिल्म हलमा लागेको छ होइन, तपाईँको आफैले आफ्नो फिल्म हलमा दर्शकसँगै बसेर हेर्दा चाहिँ कस्तो फिल भयो तपाईँ आजको यो अनुभव चाहिँ?
ए ल,
त्यो तपाईँले भनेको मेरो सपना हो एउटा कुनै एउटा कलाकारले कलाकारिता गरिरहँदाखेरि सानोबाट बिस्तारै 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 ठुलो सिनेमा ठुलो स्क्रिनमा आफूलाई हेर्न पाए हुन्थ्यो भन्ने कुराहरू एउटा पुरा गरेको छु मैले। र हजुरहरूले पनि आएर हेरिदिनु होला। सपना अझै छन्, मलाई अझै योभन्दा पनि अर्को एउटा सपना छ, गर्छु म। अब यो सिनेमापछि एउटा काम गर्नु मन छ। यो सिनेमालाई एकपटक आएर माया गरिदिनु होला। त्यसपछि म फेरि भन्नेछु अर्को एउटा काम चाहिँ एउटा इच्छा छ, एकदमै ठुलो इच्छा छ, त्यो चाहिँ नेपाली सिनेमा क्षेत्रकै लागि पछि भन्छु म,
त्यो चाहिँ पछि भन्नु।
अहिले रिभिल नगर्ने।
अहिले
सो अहिले केही दाइ केही छ?
बल्छीजी, हजुरले यो फिल्म बनाउने क्रममा चाहिँ हजुरको हार्डेस्ट सिन चाहिँ कुन लागेको थियो र त्यो सिन हजुरले सुट गर्नको लागि कसरी प्रिपेयर गर्नुभएको थियो आफूलाई?
ल सकाउने हो।
होइन। काम त अब सबै हार्ड नै हुन्छ, तर त्यसलाई एकदम इन्जोय गरेर गऱ्यो भने सहज हुने हो होइन। र सबैभन्दा गाह्रो चाहिँ त्यो एउटा कोठाबाट उ गर्ने सिन थियो, त्यहाँनिर चाहिँ एकदमै गाह्रो भएको थियो। कहिलेकाहीँ मलाई एक दिन एकदम फिल आयो, अर्को दिन दुईवटा क्यामेरा ल्याएर हामीले राखियो, तर मलाई फिलै आएन क्या, कति पनि आएन, मलाई हुँदै भएन त्यो। ला केटाहरूले मलाई झाँगल झुङ्गल पारिरहेको छ, मन बाहिर गएर एक घन्टा थिएँ, यत्तिकै रोस सोस खाएँ, म बसेँ, मासु खाएर सोचेँ के के सोचेँ, अनि त्यसपछि म भित्र आलो केटालो मलाई अलिअलि आयो भनेपछि बल्ल भएको, त्यो चाहिँ मलाई गाह्रो भएको थियो। अन्त काहीँ पनि भन, त्यो चाहिँ सुरुको दिन चाहिँ राम्रो भएको थियो, सेकेन्ड टाइम गर्दाखेरि आएन क्या भोलिपल्ट, तर त्यो गाह्रो भयो, पछि फेरि आयो।
Okay, thank you so much तपाईँहरूलाई।
Thank you so much अनि शुभकामना।
Thank you.
अघिदेखि सँगै छ।
बल्छीजी चाहिँ बिचमा आऊँ न।
पछि पछि नै छौँ हामी।
बल्छीजीलाई बिचमै राखिदिउँ न त है।
बल्छीजीसँगको यो जुन सहकार्य अनि स्क्रिनमा देखिरहँदाखेरि चाहिँ होइन, हजुर आफैलाई चाहिँ कस्तो कुन सिन चाहिँ एकदम बेटर लाग्यो?
ओहो,
I think जति पनि उहाँसँगको त्यो सिनहरू छ सबै नै मेरो लागि त सबै नै स्पेसल छँदै नै छ, तर I think अझै बेटर चाहिँ त्यो स्ट्रगल गर्दै गर्दाखेरिको एउटा सपोर्ट गर्दै गर्दाखेरिको पार्टहरू चाहिँ अझै बेटर छ जस्तो लाग्छ। अझै
कुन ठाउँमा एकदम धेरै भावुक भएको सिन कुनै सिम्बोलिक रूपमा भन्न पर्यो?
मैले अघि नै पनि एक ठाउँमा भनेको थिएँ, त्यो लास्टमा अब अलिक अब स्टोरी अलिकति रिभिलिङ चाहिँ हुन्छ, तर भन्दै गर्दाखेरि त्यो हामीले रियल टाइम सुटिङ गर्दै गर्दाखेरि चाहिँ पशुपतिमा एउटा थियो हाम्रो सिन, त्यसमा चाहिँ उहाँ आफै नै स्वयं नै एकदमै इमोसनल हुनुभएको थियो।
हो,
अनि त्यो कट भइसकेपछि पनि लगभग 1 घन्टासम्म उहाँलाई चाहिँ हामीले सम्हाल्नलाई एकदमै गाह्रो भएको थियो। त्यो देखेर हामी सबैजना नै एकदमै इमोसनल थियौँ। अनि हामी त अब एउटा सेटमा एउटा माइन्ड सेट लिएर बसिरहेको हुन्छ नि त, सो त्यो जोनबाट पनि हामी सबैजना नै डिफ्रेन्ट जोनमा पुगेका थियौँ उहाँको त्यो इमोसनल पार्टले गर्दाखेरि चाहिँ। सो त्यो चाहिँ अलिकति अघि त्यहाँ स्क्रिनमा देख्दा पनि मलाई त्यही रिकल भइरहेको थियो अनि एकदमै टच भइरहेको थियो।
त्यो ओके, त्यो टाइम अलिकति रिकल गरौँ न बल्छीजी होइन, त्यत्रो टाइम एउटा स्टोरीमा भिजेर चाहिँ होइन एक्टिङ गर्नुभएको थियो रहेछ, त्यो मोमेन्ट चाहिँ कस्तो थियो?
इमोसनल त
यस्तो थियो, म चाहिँ मैले भनिहालेँ नि, सबै सिनहरू गर्दाखेरि सकेसम्म रियालिटी होस्, पछि दर्शकहरूले हेर्दाखेरि यसले यस्तो हुन्थेन भन्ने नहोस् भनेर मैले सुरुदेखि नै त्यो खुट्टाकोहरू पनि त्यो खुट्टाको त्यो कुर्कुच्चाहरू एकदम फुटेको होइन, 4-5 महिनादेखि मैले राम्रोसँग नधुने, त्यसरी चाहिँ गाउँमा जस्तो हुन्छ नि हेर्दा म त यतै कालो, अझै कालो हुने, फुटेको गङ्ग्रङ्ग होस् हात खुट्टाहरू भन्ने चाहिरहेको थिएँ मैले। म त्यसरी बसिरहेको थिएँ। र
का दोस्ताना पनि हुनुहुन्छ होइन? कुराउटे को हो दुईजनामा?
कुरोडे खासमा
यो हो कुराउटे चाहिँ, यो हो।
म छैन कुरोडे त्यस्तो हावा अब त कहाँ अब स्टोरी
यो चाहिँ कस्तो छ नबने यहाँ यो कुरा बोल्नु हुँदैन, अनि फ्याट्टै बोल्ने चाहिँ यही हुन्छ।
होइन त्योभन्दा पनि अब यस्तो अब कुरो ठ्याक्कै फेरि उ हुन्छ होइन। अब कुरोडे खासमा कोही पनि छैन।
तपाईँले चाहिँ आमाको लागि कस्ता सपनाहरू छन्, कति पुरा भए, कति बाँकी छन्?
सपनाहरू त धेरै नै छन् होइन। कता कता यो फिल्म हेर्दा पनि हुन्छ नि आफ्नै स्टोरी जस्तो पनि लाग्यो मलाई। त्यो एउटा काठमाडौँ आउने यात्रादेखि होइन हुन्छ नि, अब धेरै त भन्दिनँ फिल्ममा, काठमाडौँ आउने यात्रादेखि चाहिँ आफ्नै स्टोरी हो कि जस्तो चाहिँ लाग्यो मलाई होइन। अनि हिजो हाम्रो प्रिभ्यू थियो क्या हाम्रो सिनेमाको क्या, डिसिजनमा म फिल्मको 15 मिनटदेखि रुन थालेको, अन्तिमसम्म यति गाह्रो भयो कि यति गाह्रो भयो कि त्यो कता कता त फेस हुन्छ नि आमाको, मेरै मम्मी जस्तो पनि लाग्छ क्या मलाई बेला बेलामा, त्यो हुन्छ नि आफ्नै मम्मी देखेँ क्या मैले त्यहाँनिर। अनि त्यो भएर यति गाह्रो भयो, यति हान्यो मलाई होइन। मैले लास्ट टाइम एउटा पुरानो भन्ने फिल्म हेरेको थिएँ होइन, त्यो चाहिँ बुवापट्टिको थियो, यो चाहिँ आमापट्टिको। त्यस्तै राम्रो सिनेमा हेर्न पाएँ क्या मैले, आफू खेलेर भनेको होइन। मैले त फिल्म हेर्दा हेर्दै म आफूलाई बिर्सिएँ क्या, यस्तो गाह्रो भयो नि। म फिल्म हेरिसकेपछि 1-2 घन्टा बाहिर निस्किँदा पनि गाह्रो भइरहेको थियो क्या मलाई के, बोल्दा पनि।
कुन कुराले रुवायो तपाईँलाई?
आमा छोराको इमोसनल क्या, आमा छोराको कथा जुन त्यो सपना हुन्छ नि त, एकजना पात्रको सपना छ नि त, यस्तो गर्छु उस्तो गर्छु भन्ने, त्यो सपनामा आउने बाधा अडचनदेखि लिएर होइन, आमाले पाएको दुःख, छोराले पाएको दुःख र एउटा सक्सेस भइसकेपछिको आमा चाहिँ सक्सेस भइसकेपछि छैन नि त उसँग, जसको लागि उसले म यो गर्छु घर बनाउँछु यो हिँडिरहेको थियो नि होइन, त्यो पाएन क्या उसले के। अनि कता कता अब मलाई पनि एउटा के सिकियो फिल्मबाट भने चाहिँ आमा हुँदै चाहिँ सबै कुरा गरेर सक्नुपर्ने रहेछ होइन, जस्तो पनि फिल भयो होइन। अलिकति अब के भन्ने क्या, म त ब्ल्याङ्क भइरहेको छु क्या अहिले फिल्म हेरिसकेपछि क्या।
कुन कुराले धेरै इमोसनल बनायो? कतिचोटि रुनु भयो तपाईँ आफै चाहिँ?
इमोसनल त म हिजोको कुराहरू, आज मेरो सेकेन्ड टाइम हो होइन। हिजो चाहिँ हामी त्यहाँ फर्स्ट टाइम हेर्दाखेरि चाहिँ कस्तो भएको थियो भने ओ my God यार, हुन्छ नि त्यो आमा छोराकै पार्टमा हो क्या मेन त, आमा छोरा, छोराले पाएको दुःख र आमाको एक्टिङ अनि बल्छी दाईको एक्टिङ क्या। ओ my God, म पनि एउटा एज अ एक्टरको हिसाबले हेर्दाखेरि हुन्छ नि, ओ कस्तो दामी एक्टिङ गरेको यार बल्छी दाईले यार होइन, कहीँ यिनीहरू खोट लाउने ठाउँ छैन क्या, नेचुरल छ क्या सब कुरा के। मलाई फेरि यस्तो एक्टिङ मन पर्छ क्या फेरि त्यो होइन। अब म पनि अब के भन्ने राम्रो छ
ओके, तपाईँको क्यारेक्टरमा जाउँ होइन, रियल लाइफमा चाहिँ तपाईँलाई मन परेको केटी अरूले उडाइदिएको छ कि छैन?
त्यस्तो त अलिक कमै भए होइन,
मन पराइरहेको छ, आफूले जाल बुनिरहेको छ, अर्कोले फ्याट्ट बिचमा आएर उडाइदियो कि
त्यस्तो चाहिँ होइन। म स्कुल लेभलमा पढ्दाखेरि चाहिँ म मन पऱ्यो भने चाहिँ म भन्न सक्दिनँ थिएँ क्या, किनकि अब अलिक धेरै राम्रो केटी मन पर्ने नि त होइन, यसले त के बाल देला यहाँ टाइपको गरेर मन पराइरहन्थ्यो। तर अलिकति राम्रो केटा आएर त्यसले
उडाइदियो।
त्योसँगै हिँड्थेँ, त्योसँगै गर्थेँ, अनि मलाई चाहिँ मन दुख्थ्यो भित्रभित्र, ठिक छ यो होइन, मन चाहिँ पराउँथ्यो क्या, त्यो टाइपको हुन्थ्यो पहिला पहिला। त्यस्तै त्यस्तै टाइपको भयो, त्यस्तो उडाउने चाहिँ भएन अहिलेसम्म, उडेका छैनन्। अब भए पो उड्छ नि, अब नभएपछि कताबाट उडाउने।
अनि अहिले चाहिँ प्रपोज गर्न डराइन्छ कि प्रपोज गरिहालिन्छ उडाउने भनेर?
अहिले त हो कस्तो अब खै के यो कुन बेला हो मेरो उमेर होइन, अब खै एकहोरो भयो क्या फिल्मतिर होइन। अनि अब मन पर्ने त्यो प्रपोज गर्ने त ध्यानै छैन भन्दा पनि मन लाग्छ, अब के गर्नु, अब राम्रो आदि हाम्रा हुँदैन, हाम्रा आदि राम्रो हुँदैन टाइप के हो के हो टाइप्सको भइरहेछ क्या होइन। त्यही भएर चाहिँ अब यस्तै छ
भनेपछि तपाईँको भागमा राम्रो परिएन।
होइन। के थाहा भविष्य त अब आउँदैछ नि त, भर्खर त सुरुवात करियर सुरु गर्दैछु, अलिकति अब राम्रो हुँदै गयो भने बल्ल त्यसपछि त्यो पार्ट त त्यसपछि हेर्ने हो नि त होइन। यसो चाहिएला त पछि सपना जस्तो टाइप्सको केटी, सपोर्टिभ केटी भेट्यो भने चाहिँ डेफिनेटली होइन, सायद रिलेसनसिपमा बसिन्छ होला होइन, प्रपोज गरिन्छ होला त्यो टाइपको सपोर्ट गर्ने एउटा यात्रामा आफ्नो जर्नीमा। जस्तै म यो फिल्डमा छु, मलाई सपोर्ट गर्ने बुझ्ने होइन, यसरी पुस गर्ने, ल है यस्तो भइरहेछ आज गोबर यस्तो छ है भनेर टाइपको भयो, त्यो टाइपको भयो भने त अभियसली गरिन्छ। हजुर, thank you.